सासूले आँटीबाट सुको लिएर आऊ भनेर भनेछ। अब आँटी के हो, सुको के हो, उसलाई थाहा थिएन अरे, होइन? यस्तै मलाई चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ ठ्याक्क त्यो सिकुवा भनेको के हो थाहा छैन, मटेना भनेको के हो थाहा छैन, त्यो मकै खोस्टाउने अहिले पनि मलाई आएन, मकै खोसेला भनेको के हो थाहा छैन भन्दाखेरि चाहिँ
आउन सकिन्छ अथवा यो बसाइँ सराईका चाहिँ समस्याहरू के हुन्, यसका समाधानहरू के हुन्, के लाग्छ प्रवीणजीलाई?
यस्तो छ, मान्छेले
मेलमा पनि छ यो कुरो र हाम्रो हरेक व्यक्तिको जीवनमा अर्को पनि मेल खाएको कुरा के लागेको छ भने माया प्रेम त सबैकामा छँदैछ, होइन? नेपाली समुदायमा अर्को एउटा समस्या हो या समाधान हो बसाइँ सराई।
यतै बसे हुन्छ। ल भन्नुहोस्, तपाईँलाई लागेको कुरा किताब जात्रालाई लिएर।
मजा आइरहेछ। किताबको दुनियाँमा गफ गर्न पाइएछ, किताब विमोचन हेर्न पाइएछ, किताब किन्न पाइएछ, रमाइलो छ।
नमस्कार, म चाहिँ आज किताब जात्राको छैटौँ संस्करणमा आएको छु। अब पठन संस्कृति चाहिँ पछिल्लो समय हराउँदै गइरहेको छ। सबै मान्छेहरू चाहिँ अहिले पढ्नलाई कम गरेर चाहिँ डिजिटलाइजमा चाहिँ गइसकेको छ। जस्तै युट्युब, टिकटक, फेसबुकले गर्दाखेरि चाहिँ मान्छे यसमा कमै लागिरहेको भएर अब यो आयोजकले चाहिँ यसलाई चाहिँ अलिकति प्राथमिकता दिँदै अब किताब यो पढ्ने बानी लगाउनलाई पनि मान्छेलाई पनि बेला बेला सम्झिराखिन्छ भनेर त्यसको लागि चाहिँ यो प्रोग्राम गरेको छ र म पनि यसमा सहभागी हुन आएको। मलाई चाहिँ एकदम रमाइलो खुसी।
भिखारीले घर दियो अरे भन्ने सुने। म पुनः एकपटक घरविहीन भएँ। मेरो घर खोसियो, म अपूर्ण भएँ। हाम्रा छोराछोरीलाई भेटाएँ, उनीहरूको नयाँ घर बनाइदिएँ, दुवैका दुई घर भए। बाबाको घर घरमा, आमाको घर माइती घरमा, श्रीमतीको घर ससुराली घरमा, बिस्तारै उनीहरू मेरा घर। मलाई वृद्धाश्रम पुर्याइयो, अस्पताल लगियो अनि मेरो आत्माले आफ्नो घर, मेरो शरीर छाड्यो। मेरो शरीरलाई चाहिएको त्यो जाबो घर, मेरो आत्मालाई त खोइ के चाहिएको, जे पनि हुन सक्छ तर घर होइन, मलाई घर चाहिएकै होइन।
सो एउटा राम्रो पाटो चाहिँ हाम्रो प्रोजेक्टको उसमा के छ भने हामीले ओपन माइक गर्दाखेरि पनि हामीसँग ल्याङ्ग्वेज ब्यारियर हामी कहिले पनि गर्दैनौँ। हामीसँग नर्मली अहिलेसम्म पर्फर्म गर्ने भनेमा उर्दूमा, नेपालीमा, इङ्ग्लिसमा, नेवारीमा, नेपाल भाषामा उसले पर्फर्म गरिसक्नु भएको छ। हामी अरू पनि भाषाका कविहरूलाई ओपन गर्न खोजिरहेको छौँ। सकेसम्म उहाँहरू आउनुहोस् भन्ने चाहना एकदम धेरै छ। यो ओपन माइक सेसनमा पनि अरू कविहरूले अरू भाषामा कविहरूले पाइदिनु होला भन्ने यति सहित म अब बोलाउन चाहन्छु। Please welcome with big round of applause Niharika Shah.
एकदमै खुसी लागेको छ किताब जात्राको 2081को संस्करणमा चाहिँ
मलाई चाहिँ हामीले जब ओपन माइकको सजेसन सोधेको गर्दाखेरि तल्लोबाट माथिसम्म आइसक्दाखेरि सोद्धाखेरिमा चाहिँ हामीले एकदमै नर्मली नै प्रोग्रामहरू गरेर आएको हुन्छ।
आउन पाउँदाखेरि र फेरि पनि खुसी लागेको छ अर्को एउटा कारणले पनि मिलनजीको किताबमाथि बोल्न आउँदैछु।
कहिले पनि हामीले चढ प्रोग्राम प्रोग्राम हुन्छ होइन,
बाबरी रिलिज हुँदैछ, आज लन्च हुँदैछ।
वेस्टहरू पढाएको सो आज हुनुपर्ने चिज पनि तल चाहिँ आउनुभयो फेरि त्यसको लागि चाहिँ
अनि यसमा चाहिँ मुख्यतया फेरि एकपल्ट प्रवीण खतिवडाजीसँग, जसले चाहिँ अकथ्य लेख्नु भएको थियो, उहाँ जस्तो सशक्त राइटरसँग स्टेज सेयर गर्न पाउँदैछु, त्यसमा पनि खुसी लागेको छ।
एउटा सबैभन्दा हाम्रो स्वतः प्लेयर, स्वतः स्टार होइन।
यहाँहरूलाई यो 2 दिनको जात्रा भव्य रहोस् भन्ने
अब
सबैजनामा शुभकामना।
माहौल यसरी नै बन्दै गयो भने अझ रमाइलो हुन्छ जस्तो लाग्यो मलाई।
Thank you very much सङ्गीताजी, फेरि एकचोटि ताली उहाँको लागि।
किताब जात्राले जे गर्दैछ त्यो चाहिँ एकदम गजबको सुरुवात हो, गजबको तरिका चाहिँ फलो गरिरहेको छ भन्ने जस्तो लाग्छ। यो जमात यसरी आर्मी अफिसर्स क्लबभित्र ल्याएर गर्न सक्नु चाहिँ पाठक बढाउने कुरामा एकदमै ठुलो हात छ अनि लेखकहरूका, कलाकारहरूका जीवन स्तर सुधार्नलाई पनि यो कुराले अलि मद्दत गर्छ कि भन्ने लाग्छ।
हामीसँग अझै एकछिन टाइम बाँकी छ। सो हामीसँग पर्फर्मरहरू बाँकी पनि हुनुहुन्छ अझ, त्यो कारणले गर्दाखेरि मैले बोलाउन चाहेँ, प्लिज welcome Vidya Khadka.
वास्तवमा यो किताब जात्रा हरेक वर्षमा हुने एउटा उत्सव हो। यो विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्छन्। यो अलिक फरक प्रकृतिको कार्यक्रम रहेको छ र यहाँ चाहिँ किताबका विभिन्न नयाँ किताबहरू सार्वजनिक हुने एउटा समारोह र विभिन्न शीर्षकहरूमा जुन विषयहरूमाथि बहस हुन्छ, छलफल हुन्छ, यसले चाहिँ एउटा वैचारिक तहमा विभिन्न विषयहरूमा हुने बहसले चाहिँ एउटा निर्क्योल निकाल्छ कि यो किताब जात्रा किन आवश्यक छ, विभिन्न विषयहरूमा किन हामीले विमर्श गरिरहनुपर्छ भन्ने विषयमा चाहिँ यस्ता छलफलहरूले चाहिँ एउटा निचोड निकाल्छन्। तसर्थ यो किताब जात्रालाई एउटा विशेष पर्वको रूपमा चाहिँ मैले स्पेसली लिने गर्छु। विभिन्न लेखकहरूसँग जमघट हुन्छ, हामीले किताबमा पढिरहेका, हामीले आर्टिकलहरू लेखिरहेका, पढिरहेका विभिन्न लेखकहरूसँग चाहिँ एउटा साक्षात्कार गर्ने यो एउटा उचित अवसर पनि भएको हुनाले किताब जात्रा एउटा फरक कार्यक्रम हो र यो कार्यक्रममा म 3-4 वर्षदेखि रेगुलर उपस्थित भइरहेको छु र मलाई के लाग्छ भने किताब जात्राको म पनि एज अ पार्ट हो भन्ने चाहिँ मलाई पनि फिल भइरहेको छ र किताब जात्रा सफल होस् र यस्ता अनेकन वर्षहरू चाहिँ किताब जात्राले मनाइरहोस्, शुभकामना छ।
प्रदीप भट्टराईको जात्रा र किताब जात्रामा के फरक?
त्यो पनि अब यो चाहिँ एउटा किताबको जात्रा माहौल बनाउनुहुन्छ उहाँहरू, हामी चाहिँ सिनेमाको माहौल बनाउँछौँ होइन। दुइटैले चाहिँ पाठकलाई अथवा दर्शकलाई चाहिँ एउटा हुन्छ नि अलिकति चेतनाको स्तर बढाउने नै हो जस्तो लाग्छ होइन सिनेमा। अनि त्यसपछि यो जुन किताब जात्रा भइरहेको हुन्छ, उहाँहरू अब बाहिर गएर पनि गरिराख्नु भएको छ। यसपालि म पनि सहभागी हुन पाएँ, एकदमै खुसी लागेको छ।
ऐजन ऐजन तिम्रै भइछ ठुलो दमखम, ऐजन ऐजन मेरो पनि को भन्दा कम, ऐजन ऐजन ऐया भन्न पाइएन भन्छौ तिमीले,
छिरिङ भुटिया ऐजन ऐजन। के छ दाइ?
ऐया भन्न पाइएन भन्छौ तिमीले, मेरो पनि दुख्छ यो मन, ऐजन ऐजन मेरो पनि को भन्दा कम, ऐजन ऐजन। भाग्य हेर घुम्टो अनि त्यही डोलीको, भाग्य हेर घुम्टो अनि त्यही डोलीको, चढ्ने बेला लासको आसन, ऐजन ऐजन तिम्रै भइछ ठुलो दमखम, ऐजन ऐजन। यही निधारमा टीका लाउँछु देउरालीको, यही निधारमा टीका लाउँछु देउरालीको, यही भाग्यमा दुनियाँ।
के छैन, अब यो किताब जात्रा एउटा हाम्रो लागि पनि राम्रो इभेन्ट हो होइन।
मुसलमान था मैं।
अलिकति कस्तो भने एउटा एकाडेमिक हिसाबले पनि एउटा बौद्धिक कार्यक्रम, राम्रो राम्रो कुराहरू सुन्न पाइन्छ, सिक्न पाइन्छ, शान्तसँगले चलाउन पाइन्छ होइन।
अजानों में अजान भनेको जुन प्रेयर भजन र मुजस्समा भनेको मूर्ति। यो इस्लाम धर्ममा मूर्ति पूजाको विरोध हुन्छ।
म विगत सुरुदेखि नै छु यो कार्यक्रम।
तपाईँको मुस्कान डेन्जर छ, मुस्काइदिनुहोस् त।
मूर्ति पूजा गर्नेलाई हाम्रो।
समारोहमा सम्पूर्ण साहित्यिक मनहरूलाई यस मञ्चबाट स्वागत गर्न पाउँदा हृदय नै एकदमै प्रफुल्ल भइरहेको छ। यहाँहरूको यो साथ, स्नेह र हौसलाले यस कार्यक्रमलाई अझ विशेष बनाएको छ। आजको यस पुनित कार्यक्रमलाई अझ सफल बनाउनका लागि सम्पूर्ण जुट्नुभएका महानुभाव अथवा कृति एउटा लेखकको मनमा आएदेखि मस्तिष्कले केलाउँदा केलाउँदै अक्षरको रूप लिएर जब पाण्डुलिपि उतार्दै यसरी विमोचनको घडीसम्म आइपुग्नु एउटा लेखकको लागि सफलता र सकस दुवै हो।
ठिक छ नि
अचम्मको क्षमता हुन्छ लेखकहरूमा। शब्दरूपी सागरहरूका माध्यमबाट
भाइ? ठिक छ, ठिक छ।
पाठकहरूलाई सैर गराउन सक्ने एउटा लेखकमा अभूत पनि रहेका छौँ र यो बदलिएको परिस्थितिलाई चिर्न जुन किताब जात्राले एउटा पृष्ठभूमि र एउटा प्रयास जुन गर्नुभएको छ त्यो अत्यन्तै सराहनीय छ।
कति राम्रा मान्छेहरू के?
तर चाहिँ यसको
होइन, अब हरेक वर्ष एकदमै हामीले रिडर्सहरूले चाहिँ एकदमै प्रतीक्षित मान्छौँ किताब जात्रालाई, किनभने विभिन्न किसिमका सेसन्सहरू हुन्छन्, एकदमै चेतनामूलक कन्भर्सेसन्सहरू हुन्छ, एकदमै बौद्धिक व्यक्तित्वहरू आएर कुरा गर्नुहुन्छ, उहाँहरूको कुरा सुन्ने मौका पाइन्छ, किताबहरू किन्ने मौका पाइन्छ, त्यो भएर हो किताब जात्रा।
तपाईँ कतिको फलो गर्नुहुन्छ?
योपालि पार्टिसिपेसन एकदम राम्रो देखेको छु, एकदम धेरै अडियन्स, अनि अब अरू त हेर्दैछु, भर्खर आइपुगेँ।
जहाँ चाहिँ नि कवि गएर कवि पनि त्यहाँ बसिरहेको थियो, जसरी अहिले ऋषिरामजी बसिराख्नु भएको छ।
ए किताब जात्रा ऋषिले यति राम्रो प्रगति गरेको छ, यति राम्रोसँग यति भव्य कार्यक्रम गरेको छ, पुरै नगर्नु। बरु काठमाडौँमा पटक पटक गर्नु पऱ्यो ऋषिले, अब अञ्चल जानु भएन, हामीलाई जिताउनु भएन।
हाम्रो महायज्ञ पशुपतिमा अर्को महायज्ञ छ, हाम्रो चाहिँ महायज्ञ यही हो। नयाँ नौलो अब यहाँ अग्रजहरूको अथवा आफ्नो विषयमा का विशेषज्ञहरूको कुरा सुनौँ, किताब किनौँ, पढौँ। मेरो पनि आउँदैछ, तर अहिले नाम चाहिँ भन्दिनँ।
नमस्कार।
यसैमा नमस्कार।
कस्तो लागिरहेछ?
एकदम बवाल। हिँड्नु, मेरो पोएट्री सेसन चलिरहेको छ, चलो उता चलो।
कहाँ कहाँ कहाँ?
यो मैले चलाइरहेको छु।
मुझे पाने को उसके इरादे जैसे कांडीव का तीर। उसकी शराफत पर तो दिल फिदा था ही, उसकी शराफत पर तो दिल फिदा था ही, अब उसकी शैतानियाँ भी मुझको भाई है। सच्चाई इतनी उसमें, सच्चाई इतनी उसमें कि जैसे मानो पूरी गंगा उसमें समाई है। ऊपर वाले के मकाम पर अब बस उसको मांग कर सर झुकाती हूँ। ऊपर वाले के मकाम पर अब बस उसको मांग। उसके चेहरे पर एक तिल, उसके चेहरे पर एक तिल जैसे भगवान का दिया काला टीका है। उसके चेहरे पर एक तिल जैसे भगवान का दिया काला टीका है। उसकी खूबसूरती की क्या ही और बात करूँ, उसके आगे चौदहवीं का चांद भी फीका है।